विशेष गरी आदरणीय महेश आचार्यज्यू, धनराज गुरुङज्यू र मेरा नेता, राजनीति शास्त्र नपढे पनि मेरा अग्रज दाजु कपिल श्रेष्ठ सर, कहिलेकाहीँ हामी ठट्टा गर्छौँ, दाजुले माया गर्नुहुन्छ कुल्लु उल्लु भनेर पनि, त्यस कारणले उहाँ हाम्रा साथमा हुनुहुन्छ कपिल सर। सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरेर यो प्राध्यापक बहस चौतारी सुरुवात गर्ने 7 जना तरुण पुस्ताका प्राध्यापक मित्रहरू जो प्राज्ञिक दृष्टिकोणले पनि सबल र सक्षम हुनुहुन्छ, सक्रियता र प्रजातन्त्रप्रतिको आबद्धताका दृष्टिकोणले पनि त्यत्तिकै महनीय, मेचीदेखि महाकालीसम्मका तमाम प्रजातान्त्रिक शैक्षिक आदर्शमा विश्वास गरेर सङ्घर्षको मैदानदेखि लाइब्रेरीका पत्र पत्र छानेर आफ्ना मस्तिष्कमा जम्मा गरेर बसेका प्राज्ञ मित्रहरूलाई एक ठाउँमा ल्याएर यो किसिमले जुन बहस गरिदिनु भयो, उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। जसको उपस्थितिले यो कार्यक्रम यति शोभनीय बनेको छ, यति आकर्षक बनेको छ, त्यस कारणले उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अरू विशेष कुरा भन्नुभन्दा पनि मलाई के लागेको छ भनेर भन्दाखेरि मैले एउटा कतैतिर एउटा नीतिको श्लोक पढेको थिएँ, छिन्ने पुच्छे स्वा नचगौ नचगर्दव, कुकुरको पुच्छर काटियो भनेर भनेदेखि त्यो गाई पनि हुँदैन, गधा पनि हुँदैन। त्यस कारणले अहिलेको नेपाली काङ्ग्रेसको अवस्था यो छ। मलाई क्षमा गर्नुहोला आदरणीय महेशजीले पनि र धनराज गुरुङजीले पनि, कपिल सरले पनि। त के भनेर भन्दाखेरि हामी बीपीका विचार र चाहिँ उहाँका चाहिँ के भन्दाखेरि चिन्तनहरूबाट आकर्षित भएर सर्वत्र चारैतिर मण्डलेहरूको दबदबा भएको बेलामा कत्रो ठुलो एक प्रकारले भन्ने हो भनेदेखि ज्यान हत्केला राखेर हामी मण्डलेहरूसँग जुधेर यतातिर लागेका थियौँ। आज त कस्तो रमाइलो छ भनेर भनेदेखि अघि कपिल सरले भने जस्तै एउटा झारी खत्ती कामको चिजका लागि खुसुक्क गएर चाहिँ के भन्दाखेरि बालुवाटारमा सम्झौता गरेर सारा तमाम प्रजातन्त्रको लागि अचानकमा गर्दन राखेर छातीमा तातो गोली थापेर आएका साथीहरूलाई बलिवेदीमा चढाइएको छ। त त्यस कारणले गर्दाखेरि यी तमाम पीडाहरू जो साथीहरूले शब्दान्तरका साथ सबैका पीडा एउटै छन्, मैले अहिले यहाँ सुने सबैका पीडाहरू त्यही किसिमका छन्। महेशजीका त्यस्तै पीडा छन्, कपिल सरका त्यस्तै पीडा छन्, अरू साथीहरूका त्यस्तै पीडा छन्। अब मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि राति 12 बजे पनि बौलाएर पो हिँड्ने हो कि म जस्तो कहिलेकाहीँ डर लाग्छ वास्तवमा। आज प्रजातान्त्रिक आचरण, प्रजातान्त्रिक चिन्तन, प्रजातान्त्रिक जुन एउटा चाहिँ के भन्दाखेरि भावनात्मक एकता छ, त्यसमा जुन किसिमको ह्रास, जुन किसिमको स्खलन, जुन किसिमको चाहिँ के भन्दाखेरि पहिलो लड्ने प्रकृति सुरु भएको छ, यसले गर्दाखेरि यस्तो किसिमको स्थिति भएको छ। खैर, अब आउने नयाँ चाहिँ के भन्दाखेरि 2077 को यो शारदीय पर्वहरूले नेपाली काङ्ग्रेसलाई चिन्तन, नेपाली काङ्ग्रेसमा भएका सभापति लगायत सम्पूर्ण साथीहरूले अघि सुने 100 जना त्यहाँ चाहिँ कार्य समिति, केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, अरू पनि धेरै बाहिर छन्। त ती सबै साथीहरूलाई के भनेर भन्दाखेरि छातीमा हात राखेर आफ्ना आफ्ना क्रियाकलापहरूको पुनर्मूल्याङ्कन गरेर हिजो के थियौँ, अस्ति कस्तो थियौँ, हिजो के भयौँ र आज कता जाँदैछौँ, यो चिन्तन गरेर सही मार्गतिर लाग्न यसपल्ट नवदुर्गा भवानीले नेपाल संवतका चाहिँ ती महान चाहिँ के भन्दाखेरि संस्थापकले, जसले सारा ऋणबाट उन्मुक्त बनाएर मात्रै सम्बत खोल्न पाइने एउटा परम्परालाई उहाँले आफ्नो सम्पत्ति खर्च गरेर खोलिदिनु भयो, त्यस्ता ती महापुरुषहरूको आत्माले हामी सबैलाई अभिप्रेरित गरोस् र वास्तवमा महालक्ष्मीले हामीलाई साथ दिउन्, नवदुर्गाले हामीलाई आँट जागर र हाम्रा शत्रुसँग लड्ने भौतिकता प्रदान गरून्। र अनिखेर त्यहाँबाट तमाम प्राध्यापकहरूले दुईवटा कुरामा ध्यान दिनु जरुरी छ। जस्तो कपिल सरले अघि भन्नुभयो कि उहाँ जमानादेखि पढेका पुस्तक अहिले पनि देखाउनुभयो। प्राध्यापकको मूलभूत कर्मक्षेत्र भनेर भनेको कक्षा कोठा र पुस्तकालय हो, अनुसन्धान चाहिँ फिल्ड हो। त्यसै गरी प्राध्यापकहरूको अर्को पनि एउटा महान दायित्व हुन्छ। त्यो दायित्व भनेको के भनेर भन्दाखेरि समाजमा आएका विकार विकृतिहरूलाई परिशोधन गर्ने बाङ्मुख भनेको प्राध्यापकै हो। तपाईँहरूलाई एउटा सानो छोटकरीमा एउटा पुराणको जमदग्नि नाम गरेको एउटा ऋषि थियो, त्यसलाई सहस्रार्जुन नाम गरेको एउटा कार्तवीर्य राजाले काटिदियो एउटा गाईका न्युमा।
त्यस पछाडि परशुरामले जहाँ गुरुकुलमा बसेर उनी अध्ययन गरिराखेका थिए, पढिराखेका थिए, त्यहीँ आफ्ना साथीहरूलाई एउटा सेना गठन गरेर अन्तर्गत गएर के भन्दाखेरि सहस्रार्जुनलाई काटिदिए, मारिदिए र चाहिँ अनिखेर त्यहाँबाट ल्याए। त्यस कारणले 33 के अरे 54वटा पुराणहरू छन् पूर्वमा। ती पुराणहरूका पत्र पत्र केला, पुराण भनेको केही होइन, समाजशास्त्र हो। त्यो समाजशास्त्र हो, इतिहास हो, धर्मशास्त्र हो, तिनटैको समवेत रूप हुन्छ त्यहाँ। त्यो पढ्नुभयो तपाईँले भनेर भनेदेखि हिजोका ती ऋषिहरू, त्यो विश्वामित्र र वशिष्ठ भनेका पनि हामी नै हौँ। हामी जस्तै अक्षरको खेती गर्ने मान्छेहरू हुन् ती वशिष्ठ, ती विश्वामित्र, ती यी सबै कुराहरू। त्यस कारणले बेला बेलामा भिन्न भिन्न रूपमा मान्छेको व्यक्तित्व प्रकट हुन्छ। यो कुरालाई बुझेर तमाम प्राज्ञ मित्रहरू, प्राध्यापक साथीहरू राजनीतिमा चिन्तन त गर्नै पर्छ, किनभने नीतिषु यः स्त्री प्रकाश्यमान सएव राजनीति, नीतिहरू मध्येको सबभन्दा चमचमिने नीति हो राजनीति, हैन। त्यस कारणले त्यसको जानकारी, त्यसको उता हामीलाई हुनैपर्छ। तर पनि हाम्रो मूल साधना भूमि भनेको वास्तवमा कक्षा कोठा, पुस्तकालय र चाहिँ अनुसन्धान क्षेत्र हो। अनुसन्धानका फिल्डहरू हुन्, रिसर्चका फिल्डहरू हुन्। त्यस कारणले त्यहाँबाट रिसर्च गरेर समाजलाई प्रविधियुक्त, ज्ञानयुक्त र चाहिँ सजिला किसिमका साधन र उपायहरू दिन सक्ने गरी प्राध्यापकहरूले चिन्तन गर्नुपर्छ। दुनियाँमा जे जति नयाँ कुराहरू आएका छन् ती प्राध्यापकहरूका चिन्तनले आएका छन्। राजनीतिमा कहिलेकाहीँ विकार र विकृति आउँछ। कान्तिपुरका खोलाहरूमा आएको जस्तो विकृति हामीले विकृतियुक्त ती खोलालाई बनायौँ, खोलामा आफै विकृति आएको होइन। त्यसै गरी आजका नेताहरू विकारग्रस्त किन भए भन्दाखेरि हामीले पनि साँचो कुरा नबोलेर विकारग्रस्त भएका छन्। त्यस कारणले उनीहरूको अगाडि शिष्ट शालीन शब्दमा तिमीहरूमा यो विकृति छ, यो दम्भ छ, यो अहम छ, यसलाई परित्याग गरेनौ भनेदेखि कहीँका रहँदैनौ भनेर तपाईँ जस्ता गुरुले भनिदिन चाहिँ सक्नुपर्छ। आज तमाम साथीहरूलाई हार्दिक धन्यवाद दिँदै समय पनि धेरै गयो, यतिखेरसम्म यहाँहरू बसेर यति राम्रो छलफल गरिदिनु भएकोमा सबैतिर शतशः नमन गर्दै यो भर्चुअल कार्यक्रमलाई आज यहीँ अन्त्य भएको म निवेदन गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।